नमस्ते, गुड आफ्टरनुन। आज चाहिँ गुड आफ्टरनुन भइसक्यो। आज छुट्टीको दिन हो नि त, आज सन्डे छुट्टी। अनि हामी चाहिँ ढिलो उठेर अहिले भर्खरै अब खाना बनाउनु लागेको। अनि यहाँ बाउछोरी गुड आफ्टरनुन।
Good afternoon.
Prachu baby, खै गुड आफ्टरनुन भनेको हो त?
Good afternoon.
आमा उसको त खुट्टाले पो भन्दैछ। अनि यहाँ हेर्नुहोस् न, म चाहिँ फ्रेस फ्रेस के छ। यो चाहिँ हो इस्कुसको मुन्टा, फ्रेस फ्रेस। यो चाहिँ एकदम टाढो जग्गाबाट आएको, कलिलो रहेछ। यो केलाउँदैछु। सुकुटी, यो चाहिँ हो लाङ्साको सुकुटी हो। छ चिकन एन्ड पोट्याटो। अन्त यहाँ चाहिँ म बनाउनु आँटेको छु, एकपट्टि लाङ्सा एकपट्टि चिकन। यहाँ धुवाँ भइसक्यो। जस्तो लाङ्साको लागि खडिँदैछ प्याज, अनि यहाँ चिकनको लागि यहाँ चाहिँ हुँदैछ लाङ्साले धुनु लाग्यो। अनि यहाँ छ चिकन। आज घरमा बसेको दिन चाहिँ नि मजाले सब्जीहरू बनाएर आज तिनजना हामी तिनजना परिवार चाहिँ के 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 बनाउँदै खानु भनेको हो। दिदी पनि आउँदैछ नि त, दिदी र छोरी आउँदैछ। अनि त्यही भएर म चाहिँ भित्र सब्जी बसाइरहेको छु। यो चाहिँ माथिबाट लाङ्सामा चाहिँ यो डुकु मिसाउनु पऱ्यो भनेर चाहिँ डुकु केलाउँदैछु। दिन पनि आज त पानी पनि परेको छैन, घाम पनि लागेको छैन, ठिकैको भइरहेको छ वेदर त। आएको छ दिदी, खै हेलो भनिदिनु ल। आइ तेन्जी ढिकी यहाँ आएको छ ऊ दुईजना फेरि ह्याप्पी छुट्टीमा चाहिँ यहाँ छुट्टी मनाउनु आएको छ मेरोमा दुईजना आमा छोरी चाहिँ।
आज छुट्टीमा
अन्त प्रचु भइरहेको, प्रचु खुसी छ कि छैन भनिदिइहाल आज आएर।
खुसी छु।
अँ एक्साइटेड, ऊ त अघि आउँछ भनेको हो, खुसी भएर केही थिएन। हाम्रो लन्च टाइम, प्रचु बेबीले यहाँ लन्च खाँदैछ। यहाँ चाहिँ सबैजना मस्त लन्च खानुमा प्रनन्द छ यहाँ। कस्तो भएछ प्रचु बेबी
यम्मी भन न।
आज तेन्जी ढिकी?
मलाई सुकुटी मन पर्दैन,
ल ल, के मनपर्छ अन्त?
चिचो पनि मन पर्दैन।
के मनपर्छ अन्त?
दाल भात।
लु खाऊ किटम दाल र भात ल। र चाहिँ यहाँ हाम्रो प्यारो प्यारो छोरीले चाहिँ हामीलाई आइसक्रिम ल्याइदिएछ। को कोले को को खान्छ?
म त बट्टाको खान्छु त खा। आगोलाई दिएन कुल्फी
म कुल्फी खान्छु। अबे म खान्छु कुल्फी, मलाई मन पर्दैन त्यो पानी पानी भएको आइसक्रिम।
ओ आउन भन्नुहोस्।
किन अन्त आगोलाई किन भन्नु, आगोले खाँदैन नि अन्त। आगोभित्र पाएन भन न अन्त। एउटा चाहिँ कसको यो चाहिँ ग्रिन चाहिँ
त्यहाँदेखि होला।
अघि एक्लै खान्छ हौ, देख्यो अब सबैले खाँदा हेरिरह बिचरा नि। अँ खानुहुन्छ भनेर पनि त सोधेन मलाई। उसको आपालाई चाहिँ चखाउँदै थिएन, मलाई त अब म खान्छु कुल्फी। ए दुईजना बाँडिहालेँ त। यो ल्याइदिएपछि तेन्जीले चाहिँ अलिक पच्छ नि त गुल्ले खायो भने पाइहाल्यो।
Thank you आजा।
Thank you Tenzin Diki for ice cream. यिनीहरू छ फेरि भेट्दा पनि मिलिहाल्छ, फेरि लडाइँ पनि परिहाल्छ यो दुईवटा। अब तिमीहरूको के अरे फेरि फरमाइस के खान्छस् अरे? ए के खान्छस् अरे?
आलुदम।
आलुदम त बनाउँदिनँ नानी म, उसिनेको आलु खा।
आलु आलु आलु।
आलु प्रचु के खान्छ? बोइल एग खान्छौ? यता हेर न, औ
मैले खान्छु।
With potato. छुट्टीको दिनमा चाहिँ हो यसरी नै खाएर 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 नै हाम्रो दिन बित्छ होइन। अहिले खाएर एकछिन बसेको, आइसक्रिम खाएको, त्यहाँदेखि फेरि भोक लागेको जस्तो भएर नि त। अन्त अब आलु उसिने, आलुदम भन्दा चाहिँ आलुदम बनाउनु अल्छी लाग्यो, आलु उसिनिन्छु यिनीहरूलाई म्याडमहरूलाई।
भात पचाइसक्यो अब
यहाँ हाम्रो चाहिँ भात पचाइसक्यो, अब के खाने हो?
आलु।
ए दुईजना म्याडमहरूले चाहिँ फेरि एग बोइल पनि खान्छ अरे नि त। अचार, पदिनाको अचार एकदम घरको अर्ग्यानिक। अनि यहाँ छ नुनको चिया, कसैले चिनीको चिया। बिहिबार यो उसिनेको आलु खाए, बिहिबार पऱ्यो आइतबार, म बिहिबार जस्तो लाग्यो, आइतबार यो उसिनेको आलु खाएन भने चाहिँ नि आइतबार जस्तो लाग्दैन हो। घरमा बसेको बेला चाहिँ 4 बजी चाहिँ उसिनेको आलु खानु चाहिँ पुरा मनपर्छ। यो फेरि अहिले पुरा उयो छ नि त, बस्तीको आलु यहाँ छ, निक्लिँदैछ नि त यति बेला पुरा फकफक परेको छ है।
कसले त?
किनेको नि हौ अन्त, कसले ल्याउँछ?
ए
60 रुपियाँ किलो बस्तीको अहिले। त्यो चाहिँ भर्खर जानुभयो। अब चाहिँ प्रचु बेबीलाई बुलु बुलु गर्ने टाइम हुनु लाग्यो। अब चाहिँ नानी नुहाइदिन्छु हो। अन्त प्रणन्दा चाहिँ यहाँ बाइक धुनु हुँदैछ।
ए प्रणमदा चाहिँ यहाँ बाइक धुवाइ हुँदैछ। प्रणमदाले बाइक त टल्काउँछ, भोलि पानी पऱ्यो भने फेरि त्यही हो हालत त। यता चाहिँ हुनुहुन्छ हाम्रो छिमेकी दाजु। यहाँ पर दाजुको चाहिँ घर। प्रचु चाहिँ एकछिन यहाँ अलिक घाम लाग्ला जस्तो भयो नि त हो। यो कस्तो दामी भइरहेको छ हेर्नु न। यो के हो दाजु, यो के भन्छ फुल?
यसलाई धोक्रे फुल भन्छ।
ए धोक्रेको फुल अरे यो चाहिँ। कस्तो मजाको भइरहेको छ झ्याम झ्याम। यहाँ छ नि दाजुको फुलहरूको कलेक्सन, प्लान्टहरूको। यो पनि भोलि पछि क्या दामी हुन्छ है दाजु, यो मजाको हुन्छ नि। अलिअलि घाम आउला जस्तो भइरहेको छ।
डेलिया।
ऊ पर ऊ अङ्कलको घरमा प्रचु देखाउँदैछ, यहाँ हो अङ्कलको घर भन्दैछ। धोक्रिया फुल अरे हौ यो, धोक्रिया फुल। बोजू चाहिँ कहाँ जानुभयो?
भित्रै छ।
अब प्रणमदाले चाहिँ बाइक धोइसक्छ, त्यतिन्जेल चाहिँ प्रचु बेबीलाई बुलु बुलु गरिदिनुपर्छ। ल ल ल ल ल पुग्छ 15 लिटर पानीले।
पकाउनु त।
मजाले छोपछाप गर्नुपर्छ, नभए हिलै भइ त हाल्छ। यहाँ लथालिङ राखिरहेको थिएँ पाइप बनाउनेहरूले, मैले अघि सोरेको पो त डल्लै पाइप बनाएर यत्तिकै छोडिरहेको थिएँ नि त। ए लु लडिजान्छ है।